नमस्ते, न्युज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार, ओके संवाद साथसाथै कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ स्थानीय तह गैंडावा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट। कृपया तपाईँहरू हामीसँगै रहनुहोला। कार्यक्रमको शुभारम्भ गरौँ स्थानीय समाचारबाट। कार्यक्रमको शुभारम्भमा स्थानीय समाचार र स्थानीय समाचारको सुरुवात गरौँ जेसी सप्ताह कार्यक्रमबाट। बुधबारदेखि सुरु भएको जेसी सप्ताह 2020 अन्तर्गत बिहिबार रूपन्देहीको ओमसतिया गाउँपालिका 4 बालापुर स्थित श्री सत्य साई वृद्ध सेवा आश्रममा स्वास्थ्य शिविरको आयोजना गरेको जेसी सप्ताह निर्देशक ऋषिराम पाण्डेले बताउनुभयो। दोस्रो कार्यक्रम अन्तर्गत आयोजना गरेको स्वास्थ्य शिविरमा वृद्धाश्रममा रहेको 16 जना वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण गरेको कार्यक्रम संयोजक तथा जेसी सिद्धार्थ नेपाल वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष कुशल कुमार उपाध्यायले जानकारी दिनुभयो। शिविरको उद्घाटन गर्दै प्रमुख अतिथि समाजसेवी नारायण प्रसाद अग्रवालले जेसिसले व्यक्तित्व तथा नेतृत्व सिपको विकास गर्न सिकाउँदै आएको बताउँदै वृद्ध आमा बुवाको सेवा गर्नुभन्दा ठुलो काम अरू हुन नसक्ने जनाउनुभयो। जेसीआई सिद्धार्थ नेपाल वर्ष 2020 का अध्यक्ष मङ्गल भण्डारीले वृद्ध आमा बुवाहरू बस्ने वृद्धाश्रमलाई रोजेर स्वास्थ्य शिविर आयोजना गरेको बताउनुभयो। साउन 15 गते खिर खाने दिनको अवसर पारेर वृद्ध वृद्धाहरूलाई सो अवसरमा खिर पनि खुवाइएको थियो। शिविरमा युनिभर्सल मेडिकल कलेजका जनरल फिजिसियन डाक्टर सबिना खान र जन्मजय हरिजनद्वारा वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण गरिएको थियो। अब एकैछिन विश्राम र विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ, किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
विश्रामपछि स्वागत छ अब पालो ओके संवादको। र आज ओके संवादमा हाम्रा अतिथि हुनुहुन्छ छिमेकी स्थानीय तह अर्थात् गैंडावा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट। अध्यक्ष बच्चुलाल केवटजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय लकडाउन त हट्यो, अब लकडाउन हटिसकेपछि स्थानीय तहको तपाईँ गाउँपालिकाको कार्यक्रमहरू निरन्तरता भएको अवस्था हो। यो कोरोनाको तपाईँको क्वारेन्टाइन व्यवस्थापन, त्यसै आइसोलेसन सेन्टर व्यवस्थापनपछि अब तपाईँहरू नियमित काममा फर्काउनु भयो अब गाउँपालिकामा।
एकदम सही हो। अहिले चाहिँ कोभिड-19 को महामारीमा विश्व नै चाहिँ प्रभावित छ, परेसान छ। त्यही क्रममा हाम्रो देश नेपाल पनि त्यस्तै प्रभावित छ र त्यस्तै क्रममा हाम्रो गैंडावा गाउँपालिका पनि एकदम त्यो कोभिड-19 को प्रभावितमा परेको छ। र यस्तै कार्यक्रममा चाहिँ सुरु सुरुमा चाहिँ धेरै अप्ठ्यारो बाधा व्यवधानहरू आयो। त्यति बेला एउटा चाहिँ सुरुवातमा जब चाहिँ लक्षणहरू देख्न थाल्यो, त्यसपछि अब एउटा मान्छेमा एउटा भयावह स्थिति आयो, एउटा डर पैदा भएको थियो। र हामीले पनि त्यति बेला चाहिँ अब भारतबाट चाहिँ अब हाम्रा चाहिँ नागरिकहरू आउने क्रम बढेको थियो। त्यति बेला लगभग 6वटा चाहिँ क्वारेन्टाइन हामीहरूले सञ्चालन गरेका थियौँ, जसमध्ये चाहिँ अब डेली लगभग 40-50 जना बम्बई, दिल्ली, गुजरात र साउथ इन्डियाबाट आउने गरेका थिए। हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थापन चाहिँ गरेका थियौँ।
6वटा चाहिँ माध्यमिक विद्यालयहरू थियो। त्यो विद्यालयमा चाहिँ हामी क्वारेन्टाइन चाहिँ निर्माण गरेका थियौँ र हरेक क्वारेन्टाइनमा खाने बस्नेको व्यवस्था लगभग राम्रो नै थियो, सबै सन्तुष्ट थिए। र त्यसै क्रममा चाहिँ अब पानीको व्यवस्था पनि राम्रो थियो। हामीले मिनरल वाटरसम्म चाहिँ खुलाएका थियौँ र हरेक विद्यालयमा चाहिँ जो हरेक क्वारेन्टाइनमा हामीले वाइफाईको पनि व्यवस्था गरेका थियौँ, इन्टरनेट वाइफाईको व्यवस्था गरेका थियौँ।
इन्टरनेट वाइफाईको
र त्यति बेला एकदम हामीले धेरैवटा चाहिँ एउटा सराहनीय चाहिँ काम भयो भनेर यताउताबाट प्रशंसा पनि भएको थियो। त्यसको लागि हामीले चाहिँ हाम्रा स्वास्थ्य कर्मी साथीहरूलाई र हाम्रा सुरक्षाकर्मी साथीहरूलाई धेरै चाहिँ हामीले उहाँहरूको सराहनीय कामको सम्मान पनि गरेका थियौँ। र यस्तै क्रममा आजको स्थितिमा आएर चाहिँ के भयो भने अब हाम्रो देशमा मर्ने कोभिड-19बाट मर्नेको सङ्ख्या चाहिँ कम भएको छ। त्यस कारण एउटा के छ अब मान्छेको डर चाहिँ हराइसकेको थियो र अब बिस्तारै बिस्तारै अब लकडाउन पनि हट्यो अनि अब मान्छेको भिडभाड चाहिँ अब ठाउँ ठाउँ बढिरहेको छ।
डर छ, डर हो,
त्यसले गर्दाखेरि फेरिबाट चाहिँ अब चाहिँ यो कोभिड-19 चाहिँ फेरि धेरै देखिन्छ कि भनेर चाहिँ डर पनि छ।
डर छ अहिले।
किनभने हाम्रो चाहिँ के छ भने हामी अहिलेसम्म चाहिँ समुदायमा चाहिँ हामी परीक्षण गर्न सकेका छैनौँ, चेक जाँच गर्न सकेका छैनौँ। अहिले चाहिँ समुदायमा चेक जाँच गर्ने हो भने बढी देखिन्छ। जुन हिसाब किताबले पूर्वतिर चाहिँ भइरहेको छ, अब गाउँ जिल्ला चाहिँ लकडाउन भइरहेको छ, पछि चाहिँ अब गाउँपालिकाहरू पनि लक गरिरहेका छन्। त्यस्तो स्थिति अब हामीले यहाँ चाहिँ एउटा सुरक्षा जुन छ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ गरेको चाहिँ जुन नियम हामीले पालना गरेनौँ भने त्यस्तो चाहिँ भयावह स्थिति फेरि पनि आउन सक्छ भन्ने हामी चाहिँ आशंका गरिरहेका छौँ र आउन पनि सक्छ। हामी चाहिँ अपनाएनौँ भने तपाईँको सामाजिक दूरी पनि अहिले चाहिँ डिस्टेन्सन दूरी छ, त्यो पनि मान्छेहरूले गरेका छैनन् र मास्कहरू चाहिँ सरकारले भनिरहेछ लगाएर चाहिँ हिँड्नुहोस्। हामी पनि जनचेतना गरिरहेका छौँ, मान्छेहरू बेपरवाह हिँडिरहेका छन्। हाट बजारहरू चाहिँ बन्द गरिरहेको छ, हामीलाई आरोप खेपिरहेका छौँ। हामी अरू ठाउँमा हाट बजार लागिरहेछ, गैँडावालाई हाट बजार लाग्न दिए छैन, विरोध पनि आइरहेको छ। त्यो विरोधको बावजुद पनि हामी यो चाहिँ जुन भयावह स्थिति छ यसको चाहिँ यो हेरेर चाहिँ हामी आफ्नो तौर तरिकाबाट चाहिँ अलिकता सामाजिक दूरी कायम गरेर चाहिँ तपाईँहरू बजार लगाउनुहोस्, जुन छ सामान किन्नुहोस्, हाट बजार चाहिँ नखोल्नुहोस् भनेर चाहिँ हामी निर्देशन गरिरहेका छौँ।
तपाईँले निर्देशन दिनुभएको छ, तर चाहिँ स्थानीय नागरिकहरूले त्यति पालना गरेको पाइएको छ।
त्यो पालना गरेका छैनन्, विरोध गरिरहेछन्। उल्टै चाहिँ अब अरू अरू मान्छे चाहिँ जनताहरूलाई चाहिँ न एउटा नेगेटिभ चाहिँ भ्रम छरिरहेका छन्। गाउँपालिका अध्यक्ष आएर चाहिँ यस्तो गरिरहेको छ, त्यो जुन स्थिति चाहिँ अरू गाउँपालिकामा चाहिँ छैन, तर यो गैँडा गाउँपालिकाले मात्रै बजार लाग्न दिए छैन भनेर चाहिँ अफवाह चाहिँ हल्ला फैलाइरहेका छन्। जुन हामीले डब्लुएचओले जुन भनिरहेको त्यो चाहिँ हामी पालना गरिरहेका छौँ।
तपाईँको साप्ताहिक बजार हो कि नियमित दैनिक लाग्ने बजार हो?
हाम्रो चाहिँ बजार चाहिँ नियमित पनि लाग्छ। अरू ठाउँ बजारहरूमा चाहिँ यस्तो छ, अरू अरू ठाउँ लगभग 3-4 ठाउँमा चाहिँ हाट बजार छ। हाट बजार चाहिँ लगाउँदाखेरि के छ भने मान्छेको भिड बढी हुन्छ, मेला जस्तो हुन्छ, त्यही हिसाब किताबले हाट बजार लाग्छ। त्यसमा चाहिँ सामाजिक दूरी पनि कायम गर्न सकिँदैन, त्यो स्थिति छ। अब चाहिँ बार्डर बन्द भए पनि इन्डियाका व्यापारीहरू छिरिरहेका छन्, त्यस कारण
त्यसलाई रोक्न सकेका छैन
त्यो पनि अब रोक्न सकिएको छैन, किनभने अब सामानहरू आउने जाने पनि भइरहेको छ, व्यापारी पनि हाट बजारमा चाहिँ आइरहेका छन्। त्यस कारण भारतको व्यापारीहरू पनि अब छिरिरहेका छन्।
भारतका व्यापारीहरू।
त्यस कारण धेरै चाहिँ एउटा डर छ कि जुन कोभिड-19 सर्छ कि भन्ने चाहिँ आशंका गरिरहेका छन्।
तपाईँले 6वटा क्वारेन्टाइनमा सञ्चालन गरियो त्यति बेलाको समय, तत्कालीन समयमा भन्नुभयो, कतिजना क्वारेन्टाइनमा बसे आजसम्म, आजको दिनसम्म लगभग?
हजुर। अब भन्न पर्दा अब सुरु सुरुमा नै अब तपाईँको क्वारेन्टाइनमा 300-400 मान्छे थिए लगभग। जोड घटाउ गर्दाखेरि हाम्रो त्यही 3000 3500 जति सुरुवातमा चाहिँ बसेका थिए।
तपाईँ गाउँमा त कोरोना भाइरसको सङ्क्रमितहरू पनि पुष्टि भयो नि होइन?
अब पुष्टि भएका थिए। सुरु सुरुमा चाहिँ अब 10जना एकैचोटि चाहिँ बम्बईबाट आएका 10जना एकैचोटि देखेपछि भयावह स्थिति आएको थियो।
हो, बम्बईबाट आउनुभएको हो।
त्यति बेला सबैमा डर पैदा भएको थियो। त्यो यस्तो भयो, हामी जुन दिन चाहिँ हामी चाहिँ अनुगमनमा गयो त्यसको भोलिपल्ट नै रिजल्ट आइसक्दा हामी पनि डराएका थियौँ त्यति बेला, त्यही कोरोनाबाट। तर पछि चाहिँ अब यस्तै हुँदै जाँदाखेरि चाहिँ अब डर चाहिँ हटिसकेको छ। तैपनि हामीले चाहिँ हिँड्दाखेरि चाहिँ अब जुन सामाजिक दूरी छ त्यसलाई कायम गर्नपर्छ, मास्क लगाउन पर्छ, सेनिटाइज गर्नपर्छ भन्ने चाहिँ अब हामी पनि जनचेतना चाहिँ फैलाइरहेका छौँ।
गाउँपालिकाले जनचेतना फैलाइरहेको छ, तर चाहिँ नि नागरिक स्तरमा चाहिँ नि अटेर गर्ने, पसल खोल्न माग गर्ने यो काम भइरहेको छ, तर त्यति राम्रो होइन।
नागरिक स्तरमा आटेर गर्ने, नमान्ने भइरहेको छ। अब
त्यस्तो समस्या सहरमा पनि देखिएको छ, गाउँमा मात्र होइन, हाम्रो सहरहरूमा पनि देखिएको छ।
हजुर।
तर तपाईँ भन्नुहुन्छ तपाईँहरूको माग छ, यो जोखिम नहर्दासम्म मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ।
अनिवार्य रूपमा गर्नुपर्छ।
यो चाहिँ नि गाउँपालिकाले
गाउँपालिका अनि केन्द्र अब तपाईँको गृह मन्त्रालयले पनि चाहिँ अब टाइट गरिरहेको छ। आजै बाहिर आउँदाखेरि चाहिँ मास्क नलगाएकोलाई चाहिँ बाहिर जानुहोस् भनेर चाहिँ भनिरहेको छ। यस्तो चाहिँ गाउँमा पनि हामी गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएको छ।
भनेपछि अब तपाईँहरू बिस्तारै त्यो कोरोना भाइरसको जोखिमलाई चाहिँ एकातिर राख्दै त्यससँग सङ्घर्ष गर्दै अब विकास निर्माणको काममा फेरि अब अगाडि बढेको अवस्था हो अहिले। अब यहीँ बिचमा चाहिँ तपाईँको गाउँ परिषद पनि बसाल्नु पर्यो, गाउँ परिषदबाट बजेट नीति कार्यक्रम र बजेट पनि लिएर आउनु पर्यो होइन?
एकदम
भनेपछि बिस्तारै अब तपाईँहरू पुरानै काममा फर्कनु भयो।
हजुर,
अब
एकदम हामी पनि अब यो कोरोना महामारीको बावजुद, लकडाउनको बावजुद पनि हामीले चाहिँ हाम्रो विकासको कामहरू चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ हामी अगाडि बढायौँ। काम पनि सफल भएको छ। हाम्रो लगभग 85% चाहिँ यो गत वर्षको चाहिँ बजेट चाहिँ 80-85% चाहिँ हामीले काम चाहिँ गर्न चाहिँ सफल भएका छौँ।
गत वर्षको 50% बजेट काम
जुन चाहिँ तपाईँको पूर्वाधारतिर धेरै चाहिँ बाटोहरू कालो पत्रेहरू चाहिँ गरियो र तपाईँको गाउँ गाउँमा चाहिँ पिसिसीहरू गरियो, जुन कि हाम्रो चाहिँ यो विकासको काममा सुरुवातमा चाहिँ हामी जितेर आइसकेपछि अहिले चाहिँ 3 वर्ष पुरा भइसकेको छ। 3 वर्षको अवधिमा हामी सुरुमा चाहिँ गाउँ गाउँमा जाँदाखेरि बाटो थिएन, त्यति प्रचार प्रसार गर्दाखेरि मोटरसाइकल जाने बाटो थिएन। अहिले चाहिँ हामी बाटो स्तर उन्नति गरेर चाहिँ क्लियर गरिसकेका छौँ। र हरेक हाम्रो गाउँपालिकाको नीति थियो हरेक गाउँमा हरेक टोलमा कमसेकम दमकल र चाहिँ एम्बुलेन्स छिर्ने चाहिँ बाटो बनोस्, त्यो बाटो हामी चाहिँ बनाइसकेका छौँ।
छिर्ने बाटो
र अब पहिलो वर्ष दोस्रो वर्ष मिलाएर अनि यो आर्थिक वर्षमा जुन हाम्रो चाहिँ सम्पन्न भएको छ, यो आर्थिक वर्षमा हामीले गाउँको बाटोलाई चाहिँ पिसिसी गर्ने र मेन जुन बाटो छ त्यो मेन बाटो कालो पत्रेबाट गाउँसम्म जोड्ने र हरेक कार्यालयसम्म जोड्ने बाटो चाहिँ हामी कालो पत्रे बाटो चाहिँ बनाउँदैछौँ। र अहिले यो वर्ष चाहिँ हामी कमसेकम तपाईँको 10-11 किलोमिटर चाहिँ 11 किलोमिटर जति कालो पत्रे हामी चाहिँ बनाउन सफल भएका छौँ।
गत वर्षमा 11 किलोमिटर कालो पत्रे गर्नुभयो।
गत वर्षमा अहिले जुन 11 किलोमिटर र तपाईँको 6-7 6.5 किलोमिटर जति हामीले भित्री बाटोलाई पिसिसी गरेका छौँ। र त्यही क्रममा हामीले चाहिँ तपाईँको ग्रेभलिङहरू पनि 1200-1300 लगभग मिटर चाहिँ हामी ठाउँ ठाउँमा चाहिँ नयाँ बाटो चाहिँ बनाएका छौँ। र यस्तै पूर्वाधारमै हाम्रो चाहिँ 6-7वटा चाहिँ कलभर्टहरू र पुलहरू चाहिँ यो वर्ष नै गएको वर्षमा चाहिँ तपाईँको 76-77मा चाहिँ हामी निर्माण गरेका छौँ। र अहिलेको स्थितिमा यो सङ्घीय गणतान्त्रिक लोकतन्त्र जुन आएको छ त्यसलाई संस्थागत गर्नको लागि हामी नयाँ चाहिँ एउटा निर्माण गरिरहेका छौँ। जुन निर्माण गर्ने कार्यक्रममा तपाईँको पूर्वाधारको चाहिँ पूर्वाधारको चाहिँ कमी थियो। तपाईँको हाम्रो गैँडावा गाउँपालिका जुन कि जिल्लाको सबभन्दा ठुलो ताल गैँडावा तालको नामबाट यो गैँडावा गाउँपालिका बनेको हो।
हो, गेडा तालको नामबाट गेडा ताल छ।
यसको चाहिँ तपाईँको चारवटा चाहिँ गाविसहरू चाहिँ मिलेर बनेको छ। तपाईँको सूर्यपुरा, साँडी, जोगडा, बिसुनपुरा र जसमा चाहिँ तपाईँको अलिकता सूर्यपुरा गाविस पहिलेदेखि नै अलिक डेभलप थियो, त्यसपछि साँडी अनि चाहिँ जोगडा अलिकता कम थियो। र अहिलेको स्थितिमा आएर हामी चाहिँ सबैलाई ब्यालेन्स मिलाउँदाखेरि लगभग लगभग सबैतिर चाहिँ हामी विकासमा चाहिँ लगभग समानतामा हिसाबले जाँदाखेरि चाहिँ विकासको काम पुरा भएको छ। र तपाईँको साबिक चारवटा गाविस छँदाखेरि चारवटा मात्रै चाहिँ वडा कार्यालयहरू जुन साबिक गाविस थियो चारवटा वडा कार्यालय थियो, अहिले हाम्रो 9वटा वडा छ, 5वटा वडा कार्यालयहरू चाहिँ हामी निर्माण गरिसकेका छौँ। त्यसमा पनि अब बनाउँदाखेरि पूर्वाधारको लगानी त्यसैमा धेरै भवन निर्माणमा गयो। र यस्तै कार्यक्रममा हाम्रो गाउँपालिका चाहिँ भवन पनि अहिले चाहिँ टेन्डर भएको छ, यो वर्षदेखि निर्माण हुन्छ। र त्यस्तै अब यो नयाँ चाहिँ संहिता आइसकेपछि नयाँ संरचना भएपछि धेरै चाहिँ हामीले यो वर्ष यो हाम्रो कार्यकाल जति चाहिँ निर्माण चाहिँ गर्नेमा चाहिँ जान्छ जस्तो भौतिक पूर्वाधारमा चाहिँ हामी चाहिँ बनाइरहेका छौँ।
भौतिक पूर्वाधारमा चाहिँ तपाईँहरूले प्राथमिक दिनुभएको छ। अब मलाई यो हाम्रा दर्शकहरूलाई पनि यो बताइदिनुहोस्, तपाईँ निर्वाचित भएको चाहिँ 3 वर्ष असारमा कम्प्लिट भयो।
3 वर्ष
3 वर्षको अवधिमा तपाईँले आफ्नो गाउँपालिकामा गरेको निर्माण काम अथवा कुनै एउटा काम बताइदिनुहोस् जसले चाहिँ आहा भन्ने होस्।
यस्तो तपाईँले एक नम्बरमा राखेको काम
एकदम यस्तो छ। अहिलेको गएको वर्ष
3 वर्षको अवधिमा, 3 वर्षमा कुनै एउटा कार्यक्रम भयो होला त्यस्तो राम्रो काम?
3 वर्षको यसो छ, 3 वर्षको अवधिमा हाम्रो चाहिँ अहिले चाहिँ सबै वडामा चाहिँ वडा कार्यालयहरू पनि भवन निर्माण भइसकेको छ र चाहिँ हामीले एउटा ठोस चाहिँ योजना बनाएका थियौँ। हरेक वडामा 30-30 लाखको चाहिँ कालो पत्रे ठुलो ठुलो चाहिँ योजना थियो। हरेक वडामा चाहिँ 30 लाखको कालो पत्रे, लगभग 9वटै वडामा चाहिँ ठुलो योजना हाम्रो त्यही थियो। र तपाईँको पोखरावा भन्ने ठाउँमा त वडा नम्बर 6 र 7 मा जमानादेखि काठको पुल थियो। अहिले चाहिँ 3 वर्षमा चाहिँ त्यो पुल चाहिँ हामी बनाएका छौँ। त्यो काठ पुल पक्की पुल बनाएका छौँ।
ए काठे पुललाई भत्काएर पक्की पुल बनाउनु भयो।
त्यहाँ मान्छेहरू धेरै सन्तुष्ट छन्। चुनाव जित्दाखेरि हामी त्यो गाउँमा जाँदाखेरि त्यहाँका जनताले भने कति मान्छे आए, कति जितेर गए, यो पुल बनाएका छैनन्। हामी त्यो पुलमा गएर चाहिँ वडा अध्यक्ष र म आफै पुलमा बसेर चाहिँ हामी जितेपछि यो पहिला नम्बरमा यो चाहिँ काठको पुललाई हटाएर हामी पुल बनाउँछौँ भन्ने बाचा गरेका थियौँ, जुन चाहिँ अहिले यो वर्ष चाहिँ हाम्रो चाहिँ त्यो पुल बनाएर क्लियर भएको छ र त्यहाँका मान्छेहरू धन्यवाद एकदम।
तपाईँले चुनावी एजेन्डा पनि राख्नु भएको थियो होला त्यो,
चुनाव एजेन्डामा हामी जाँदाखेरि त्यहाँ कसम खाएका थियौँ, त्यो पुलमा चाहिँ त्यो काठको पुलमा चाहिँ उभिएर कसम खाइएको थियो र त्यो बनाइसकेपछि अहिले जनताहरू धेरै खुसी रहेका छन्, त्यहाँ राम्रो भनिरहेका छन्।
भने तपाईँको काम देखेर चाहिँ जनता खुसी छन् भन्नुभयो।
एकदम त्यहाँका जनता धेरै खुसी छन्। र यस्तै क्रममा तपाईँको अब हाम्रो कृषि छ, पशु छ, हामीले युवा स्वरोजगारको
जस्तो तपाईँले भन्नुभयो गैँडावा ताल छ भन्नुभयो होइन, गैँडावा तालको नामबाट गैँडावा गाउँपालिका भन्नुभयो। गैँडावा ताल एउटा चाहिँ प्रकृतिले गैँडावाला क्षेत्र मात्रै रूपन्देहीमा दिएको एउटा राम्रो चाहिँ नि प्राकृतिक क्षेत्र पनि हो। तर त्यति जति विकास हुनुपर्ने थियो नि, ठुलो ताल छ बेस गरी, तर त्यति विकास हुन सकेको छैन नि अझै पनि गैँडावा ताल।
एकदम
यसलाई तपाईँले कतिको प्राथमिकता राख्नु भएको छ बजेटमा?
हेर्नुहोस्, अहिले के छ भने हाम्रो गैँडाहावा ताल जुन छ, गैँडाहावा ताललाई हामी लक्षित गरेर चाहिँ गत वर्षमा चाहिँ हामीले एउटा गैँडाहावा ताल महोत्सव पनि हामी मनायौँ।
हरेक वर्ष
गैँडाहावा तालको चाहिँ प्रचार प्रसार भयो भने हाम्रो लुम्बिनी, हामी चाहिँ लुम्बिनीको काखमा रहेका छौँ, हामी लुम्बिनीसँग जोड्न सकिन्छ। लुम्बिनीमा आएका पर्यटकहरूलाई कमसेकम एक दिन चाहिँ हाम्रो गैँडाहावा गाउँपालिकामा चाहिँ भुलाउन सकियो भने हाम्रो चाहिँ अब हाम्रो गैँडाहावा गाउँपालिकाको ताल जुन छ त्यसको पनि अब एउटा जल पर्यटनको रूपमा पनि विकास गर्न सकिन्छ।
घुमाउन सकिन्छ, एक रात बस्न सकिन्छ,
र लुम्बिनीमा आएका पर्यटकहरूलाई पनि कमसेकम एक दिन चाहिँ भुलाउन सकियो भने हाम्रो चाहिँ आएर चाहिँ कमसेकम जुन भारत विदेशीहरू जुन आउँछन्, भारतबाट आउँछन्, तपाईँको सोनौलीमा नास्ता किन्छन्, त्यहीँ सरसामान किन्छन्, लुम्बिनीमा आएर खान्छन्, फेरि साँझ चाहिँ फर्केर इन्डियामा गएर चाहिँ सुत्छन्। जुन आम्दानी पोका लुम्बिनीमा फाल्छन्, जुन चाहिँ हामीले आम्दानी लिनुपर्ने हो उहाँहरूसित आर्थिक चाहिँ आम्दानी दिन सकिन्न, चाहिँ फर्केर जान्छन्, कचडा यहाँ फाल्छन्, फेरि आम्दानी चाहिँ जुन हुन्छ आय स्रोत चाहिँ भारतको बढ्छ, हाम्रो चाहिँ देश नेपालको चाहिँ बढ्दैन।
नास्ताको पोका पनि त्यहीँ फालेर जान्छन्।
त्यसकारण कमसेकम गैँडावा तालमा एक दिन चाहिँ भुल्यो भने एक रात यतैतिर बिसाउँछन् कि भन्ने उद्देश्यको साथ भुलाउनलाई
हो, त्यो गैँडवा तालमा चाहिँ नि भुलाउनलाई, पर्यटकलाई ल्याएर भुलाउनलाई कस्तो कस्तो वातावरण बनाउने सोच बनाउनु भएको छ, गुरुयोजनामा के के छन्, पर्यटकहरूलाई त्यहाँ चाहिँ नि एक रात बस्नै पर्ने बाध्यकारी चाहिँ नियम पूर्वाधारहरू के के बन्छन् त्यहाँ तपाईँ अनुसार?
एकदम। अहिले हामीले त्यहाँ एउटा चाहिँ शहीद पार्क छ, त्यो शहीद पार्कमा हामीले चाहिँ त्यहाँ चाहिँ अब पिकनिक खानेदेखि लिएर अरू चाहिँ मनोरञ्जनको चाहिँ अब बालुधानदेखि बनाउने चाहिँ हाम्रो चाहिँ प्लानिङ रहेको छ।
अब
र हाम्रो जुन ताल छ, तालको चारैतिरबाट हामी बाटो बनाइरहेका छौँ। तपाईँहरू पहिला चाहिँ तपाईँ पनि जानुभएको थियो, त्यस्तो तालको बाटो थिएन। अहिले 40 लाख रुपियाँ लगाएर हामी चारैतिरबाट चाहिँ बाटो गाडी घुम्ने किसिमको बाटो बनाइदिएका छौँ र डिपिआरमा जुन हिसाब किताबले छ त्यही हिसाबले चाहिँ हामी पूर्वाधारहरू चाहिँ सञ्चालन गरेका छौँ। र त्यो तालभित्र चाहिँ हाम्रो डुङ्गाहरू छ, डुङ्गामा चाहिँ अब यो लकडाउनले गर्दाखेरि यो 19 कोभिड जुन छ त्यसले गर्दाखेरि अलिक प्रभावित भएको छ, चाहिँ पर्यटकहरू चाहिँ गएका छैनन् र हामी पनि अब सञ्चालन गरेका छैनौँ त्यो स्थिति। र विकासको क्रममा त्यो तालले गर्दाखेरि अहिले तपाईँको गुलरियादेखि र तपाईँको हाम्रो गैँडावा तालसम्म चाहिँ प्रदेशले पनि बाटो बनाइरहेको छ। कालो पत्रे कमसेकम जोडिदिएपछि चाहिँ हाम्रो चाहिँ सिधा हुन्छ र हामी लुम्बिनीमा आएका पर्यटकहरूलाई सजिलैसँग त्यहाँसम्म पुर्याउन सकिन्छ भन्ने चाहिँ उद्देश्यको साथ हामी अगाडि बढेका छौँ।
त्यहाँ पुर्याउन सकिन्छ, घुमाउन सकिन्छ पूर्वाधार बनेको खण्डमा तपाईँले चाहिँ अब बजेटमा पार्नु भएको छ भन्ने भन्नुभयो।
तर त्यहाँ आएकालाई चाहिँ बास बसाल्नु पर्यो भने त समस्या छ नि।
यसो छ, बास बसाल्नलाई होटल छैन।
हाम्रो त्यहाँ होटल बनेको छैन, तपाईँले चाहिँ होमस्टेतर्फ ध्यान पनि दिनुभएको छैन नि अझै।
एकदम एकदम हामीले चाहिँ गत वर्ष चाहिँ रकम छुट्याएको थाहा।
जस्तै एकै रात चाहिँ नि गएर 100जना मान्छे गयो भने कहाँ बसाल्ने?
यसो छ, यसो हाम्रो चाहिँ अब त्यस्तो होटलहरू पनि चारैतिर यताउता छ, तर त्यहाँ चाहिँ हामीले थारू होमस्टे, थारूको बस्ती पनि छ, विश्वरिया भन्ने गाउँ छ, त्यहाँ हामीले एउटा बुद्ध पार्क पनि त्यहीँ नजिकै बनाइरहेका छौँ। एउटा पोखरी छ, त्यसलाई बनाएर बुद्ध पार्क बुद्ध पार्क सानो पार्क छ।
यशोधरा पार्क, बुद्ध पार्क
अनि त्यहाँ थारूको बस्ती छ, थारूहरूलाई चाहिँ हामीले चाहिँ तालिम दिएर चाहिँ एउटा होमस्टे सञ्चालन गर्नको लागि पनि उहाँहरूलाई प्रोत्साहन गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ, नीति रहेको
नीति रहेको छ। यो वर्ष बजेट पनि छुट्याउनु भएको छ।
छ। अनि चाहिँ ल्याएर चाहिँ घुमाउने, घुमाइसकेपछि कमसेकम एउटा माइन्ड वास हुन्छ, उहाँहरू चाहिँ मोटिभेट हुनुहुन्छ, भएपछि चाहिँ काम गर्दाखेरि सजिलो हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र अब गैँडावा तालको त्यस्तै हो, पर्यटनको हिसाब किताबले गर्दाखेरि हाम्रो गैँडावा गाउँपालिका धेरै सम्भावना बोकेको छ, जुन कि हामी ताल तलैया धेरै छ र तपाईँको एउटा धार्मिक हिसाब किताबले पनि त्यहाँ धार्मिक पर्यटनको विकास पनि गर्न सकिन्छ।
ताल तलैया छ धेरै, लुम्बिनीसँग सिमाना जोडिएको पनि हो नि
एकदम लुम्बिनीसँग सिमाना जोडिएको तपाईँको 6 किलोमिटर मात्रै हाम्रो सिमानादेखि त्यहाँ 6 किलोमिटर मात्रै पर्छ। अब लुम्बिनी खास, तर अब लुम्बिनीको वडाहरू हाम्रैसँग जोडिएको छ, जुन कि हाम्रो पौराणिक कालदेखि एउटा धार्मिक पर्यटनको रूपमा वडा नम्बर 5 मा चाहिँ मन्दिर छ र वडा नम्बर 2 मा प्रकटेश्वर जस्तो यहाँ छ। अब प्रकटेश्वर नाथ, तपाईँको परमेश्वर धाम त्यस्तै पुरानो एउटा चाहिँ ऐतिहासिक मन्दिर छ, त्यसलाई पनि हामीले पर्यटनको रूपमा विकास गर्न सकिन्छ भन्ने हामी नीति लिएका छौँ र त्यहाँलाई अलि विस्तृत रूपमा बिस्तारै बिस्तारै हामी बनाइरहेका छौँ, प्रचार प्रसार पनि गरिरहेका छौँ। र गैँडावा ताल छ र विश्वमा नभएको यशोधरा पार्क मन्दिर, गौतम बुद्धको पत्नीको मन्दिर विश्वमा छैन, विश्वमा मन्दिर छैन।
पत्नीको नाममा
हामी मन्दिर सहितको एउटा ठुलो पार्क बनाइरहेका छौँ, हामी डिपिआर गरिसकेका छौँ र यो वर्ष चाहिँ हामीले त्यसको जमिनलाई चारैतिरबाट वाल कम्पाउन्ड चाहिँ गरिसकेका छौँ र यो आगामी वर्षमा कमसेकम 3-4 करोड रुपियाँ चाहिँ हामीले लगभग 1.5 करोड रुपियाँ मोटामोटी हामी गाउँपालिकाबाट सम्पूरकबाट चाहिँ छुट्याउने चाहिँ कार्यक्रम रहेको पार्कको लागि।
पार्कको लागि, यशोधरा पार्क बनाउनलाई।
अनि त्यति बराबर चाहिँ प्रदेश सरकारले पनि हामीले जति हामी सम्पूरकमा छुट्याउँ प्रदेश सरकारले त्यति दिन्छ भन्ने चाहिँ हामीले बाचा गर्नुभएको छ। मुख्यमन्त्रीज्यूलाई हामीले ल्याएर चाहिँ आफ्नो चाहिँ पार्कको चाहिँ डिपिआर देखाएका थियौँ। उहाँले चाहिँ भन्नुभएको थियो जति तपाईँहरू छुट्याउनुहुन्छ सम्पूरकमा हामी पनि त्यो बजेट छुट्याउँछौँ, बनाउनुहोस् भनेर। त्यसकारण हाम्रो चाहिँ निर्माण सुरु भइसकेको छ।
यो पार्क चाहिँ नि गैँडवा तालदेखि नजिकै हो अथवा
गैँडावा तालदेखि भनेपछि तपाईँको गैँडावा तालभन्दा 2 किलोमिटर चाहिँ पूर्व पर्छ, सूर्यपुरा बजार भन्ने ठाउँ छ। यो गैँडावा गाउँपालिकाको ठुलो बजार भनेपछि एउटा सहर उन्मुख चाहिँ एउटा बजार हो त्यो। त्यसको छेउमै चाहिँ हाम्रो गौतम बुद्ध परिक्रमा रोड छ, जुन चाहिँ तपाईँको यो मणिग्राम हुँदै फर्साटिकर हुँदै तपाईँको लुम्बिनी आएको छ, लुम्बिनीदेखि तिलौराकोट गएको छ, त्यसै रोडको छेउमा सटेको छ। 2-3 वटा चाहिँ नदीहरूको मुहान छ, सन्तेश्वर घाट छ। त्यही सन्तेश्वर घाटको नजिकै चाहिँ हाम्रो चाहिँ लगभग त्यहाँ
सन्तेश्वर घाटको चाहिँ पौराणिक महत्त्व के हो खास यो?
सन्तेश्वर घाटको चाहिँ नजिकै चाहिँ हामी त्यो यशोधरा पार्कहरू बनाइरहेका छौँ।
सन्तेश्वर घाट भन्नु घाटको महत्त्व खास के हो
सन्तेश्वर घाटको महत्त्व के छ भने हाम्रो यो जुन 3 मुहान छ, नदी छ, हाम्रो चाहिँ हिन्दू धर्ममा चाहिँ जन्मदाखेरि मर्दाखेरि त्यही घाटमा चाहिँ अब चाहिँ यहाँ पूजापाठ हुन्छ। पूजापाठमा पनि जल चाहिँ त्यही घाटबाट उठाउँछन्। यहाँ तपाईँको लुम्बिनी कपिलवस्तुसम्मका मान्छे, बार्डरसम्मका मान्छेहरू त्यहाँ चाहिँ जल लिन जान्छन् र तपाईँको त्यो त्योहार पर्दाखेरि नुहाउन जान्छन्। तपाईँको नहानमा चाहिँ मेला लाग्छ ठुलो, अनि छठ पर्व ठुलो चाहिँ मेला लाग्छ त्यहाँ। अनि चाहिँ हाम्रो के छ भने हिन्दू धर्ममा चाहिँ हामी शरीर त्याग गरिसकेपछि त्यहाँ लगेर सबै चाहिँ अब जलाउने कार्यक्रम हुन्छ त्यहाँ। हाम्रो चाहिँ अब हिन्दू परम्परा अनुसार त्यो घाटको चाहिँ धेरै महत्त्व रहेको छ। यस्तै
भनेपछि तपाईँले चाहिँ अब आफ्नो गाउँपालिकाको चाहिँ नि पछिल्लो समयमा पर्यटनलाई चाहिँ प्राथमिकता दिनुभएको छ।
एकदम काम सुरुवात छ, सुरु भइसकेको छ। यो जुन म कुरो गरिरहेको छु यशोधरा पार्क, यशोधरा पार्क निर्माण भयो भने एउटा यो गैँडावा गाउँपालिकाको गौरवशाली योजना हो। यसलाई चाहिँ पछि चाहिँ प्रदेशले यसलाई गौरवशाली योजना लिन्छ। यो देशकै एउटा ठुलो चाहिँ योजनाको रूपमा हामी चाहिँ विकास गर्न खोजिरहेका छौँ।
लुम्बिनीमा बुद्ध जन्मस्थल लुम्बिनीमा पनि यशोधराको नाममा कुनै मन्दिर छैन, कुनै मूर्ति छैन।
हजुर, छैन सर।
यस्तो सकारात्मक कुरा चाहिँ तपाईँको कसरी सोचाइयो?
यो चाहिँ म गाउँपालिका अध्यक्ष नहुँदैखेरि चाहिँ हामी चाहिँ एउटा यस्तै कार्यक्रमहरू बनाइरहेका थियौँ। सूर्यपुरालाई हाम्रो गाउँपालिकालाई कसरी चाहिँ अब लुम्बिनीसँग जोड्न सकिन्छ, कसरी यसलाई डेभलप गर्न सकिन्छ, हामी लुम्बिनीमा भएर लुम्बिनीको नजिकै भएर हामी चाहिँ लुम्बिनीसित चाहिँ हामीले जोड्नुपर्छ। लुम्बिनीको कारणले गर्दाखेरि हाम्रो गाउँपालिका छिमेकी हो, हामी पनि फाइदा लिनपर्छ, हामी पनि त्यहाँका पर्यटकहरूलाई गाउँपालिकामा भित्राउन पर्ने भन्ने उद्देश्यको साथ हामीले यस्तो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाएका थियौँ। र एउटा हाम्रो चाहिँ गुरुजी आउनुभएको थियो, उहाँले भन्नुभएको थियो यस्तो ठाउँमा यो गऱ्यो भने हाम्रो चाहिँ राम्रो हुन्छ। त्यसकारण हामीले त्यही वर्ष एउटा ठुलो महायज्ञ गरेका थियौँ। त्यो महायज्ञ चाहिँ सुरुवात गरिसकेपछि चाहिँ त्यही महायज्ञमा हामीले सङ्कल्प लिएका थियौँ र हामी यशोधरा पार्क बनाउँछौँ भन्ने र मेरो त्यसै लगतै चाहिँ चुनावमा जितेँ र त्यस कारण चाहिँ अब जितिसकेपछि अरू सजिलो भयो बनाउनको लागि। गत वर्षमा चाहिँ 50 लाख रुपियाँ चाहिँ छुट्याएका थियौँ, त्यस कारण वाल कम्पाउन्ड बनाएर चाहिँ क्लियर भइसकेको छ। यो वर्षदेखि चाहिँ सुरुवात हुन्छ,
भनेपछि पर्यटनको धेरै सम्भावना बोकेको तोकी गाउँमा अहिलेको बजेटमा चाहिँ मुख्य मुख्य प्राथमिकता के के परेका छन् पर्यटन बाहेक अहिले?
एकदम सम्भव छ। अहिले चाहिँ मुख्य भनेपछि हाम्रो गाउँपालिकामा पूर्वाधार छ अहिले, त्यसपछि स्वास्थ्य छ, कृषि छ।
हो, स्वास्थ्य कुरा गर्दा कतिवटा स्वास्थ्य चौकी छन् तपाईँको?
अहिले साबिक गाविस चारवटा गाविस थियो, चारवटा स्वास्थ्य चौकी छ, जसमध्ये चाहिँ अहिले बाँकी 5वटा चाहिँ आधारभूत स्वास्थ्य चौकीहरू निर्माण भइसकेको छ। भवन चाहिँ हामी बनाइसकेका छौँ। 3 ठाउँमा चाहिँ सुरुवात छ, 2 ठाउँमा चाहिँ यो वर्ष चाहिँ हामी सुरु गर्दैछौँ र एउटा चाहिँ अहिले हाम्रो सूर्यपुरा स्वास्थ्य चौकीलाई स्तर उन्नति गरेर चाहिँ हस्पिटल अस्पतालको चाहिँ एउटा हामी मान्यता पाएका छौँ।
कति सयको अस्पताल?
लगभग अहिले 1500 भनेर चाहिँ भनेका छन् र त्यसैलाई चाहिँ स्तर उन्नति हुँदैछ।
अनि दरबन्दीको अवस्था कस्तो? चिकित्सकै हुनुहुन्छ कि अहिले चलाउनु भएको छ?
अहिलेसम्म चाहिँ भएको छैन, यो वर्षदेखि सुरु हुन्छ, मान्यता प्राप्त भएको छ।
चिकित्सकको दरबन्दी आउँछ।
चिकित्सकको दरबन्दी आउँछ, भवन निर्माण हुन्छ, ठुलो एउटा हस्पिटल भन्छ, त्यहाँका जनताहरू खुसी छन् ल कमसेकम यो गाउँपालिकाभित्र कमसेकम ठुलो डाक्टर एउटा बसिसकेपछि 24 घन्टा सेवा दिने हुन्छ भन्ने चाहिँ आशा पलाएको छ।
त्यति भयो भने तपाईँको सामान्य उपचारको लागि बुटोल अथवा भैरवा आउनु पर्दैन।
बाहिरमा चाहिँ अब आउन पर्दैन सामान्यको लागि तुरन्त।
अहिले चाहिँ नि अहिले त बाध्यता भैरवा अथवा बुटोलै जानुपर्छ उपचारको लागि।
एकदम एकदम ठुलो चाहिँ अब केही भयो भने तुरन्तै बाहिरमा बुटवल चाहिँ धाउन पर्छ।
अनि उच्च शिक्षाको लागि क्याम्पस छ कि छैन तपाईँ गाउँपालिकामा
एकदम त्यसको बारेमा शिक्षाको बारेमा कुरा गर्दाखेरि म सूर्यपुरा माविको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ।
तत्कालीन समयमा?
तत्कालीन समयमा लगभग 8-10 वर्षसम्म चाहिँ म आफै बसेँ। अहिले अब चाहिँ त्यस्तै छ, तैपनि मैले आफै हेरिरहेको छु विद्यालय पनि। सुरुमा चाहिँ +2 देखि बहुमुखीसम्म दर्ता म आफै चाहिँ बहुमुखी चाहिँ म गाउँ स्कुल विद्यालयको चाहिँ अध्यक्ष छँदैखेरि बहुत मेहनतको साथ त्यहाँ हाम्रो साबिक सूर्यपुरा छँदैखेरि त्यहाँका राजनैतिक व्यक्तित्वहरू, त्यहाँका प्रशासन, त्यहाँका नागरिकहरूले सहयोग गरेर चाहिँ हामीले बहुमुखी चाहिँ क्याम्पस चाहिँ दर्ता चाहिँ गराउन सफल भएका थियौँ र अहिले पनि गाउँपालिकैको माध्यमबाट हामी बहुमुखीलाई चाहिँ सञ्चालन गरिरहेका छौँ।
भने के के पढाइ हुन्छ त्यहाँ अहिले?
त्यहाँ अब तपाईँको कमर्स पनि हुन्छ, अनि चाहिँ मानवीय स्वास्थ्य पनि हुन्छ, सबै लगभग त्यहाँ पढाइ भइरहेको छ।
कति वर्ष भयो भने त्यहाँका गाउँपालिकाका छात्र छात्राहरू किशोर किशोरहरू अब सहर आउनु पर्दैन पढ्नको लागि, अहिले
अब यसो छ, उच्च शिक्षा हासिल गर्नको लागि अब पुरुष हाम्रो केटाहरू चाहिँ बाहिर पनि गएर पढ्न सक्छन्। जुन अब चाहिँ बहुमुखी त्यहाँ भइसकेपछि त्यहाँका अब हाम्रो मधेसी समुदायमा के हुन्छ भने बालिकाहरूलाई चाहिँ छोरीहरूलाई चाहिँ बाहिर पठाउँदैनन्, डराउँछन्।
बाहिर नपठाउने।
त्यसकारण अब त्यहाँ भइसकेपछि पुरुषभन्दा चाहिँ अब छात्रभन्दा छात्राहरू सङ्ख्या बढिरहेको छ। अरू चाहिँ अब जसको धेरै पैसा हुन्छ, मान्छेको अलिकता पर्सनालिटी हुन्छ, त्यसको चाहिँ आय स्रोत बढी हुन्छ, त्यो मान्छे त अब गाउँघरभन्दा चाहिँ बाहिर नै पठाउँछ, बुटवल काठमाडौँसम्म पढाउँछ। त्यस कारण अब त्यहाँका गरिब जनताहरू, त्यहाँका नागरिकहरू जुन छन् त्यहीँ चाहिँ पढाइरहेका छन्। विद्यार्थीको सङ्ख्या ठिक्क ठिक्क छ त्यहाँ।
जस्तै तपाईँ गाउँपालिकाबाट वैदेशिक रोजगार भारत अथवा तेस्रो मुलुकमा जानेको सङ्ख्या पनि उल्लेखनीय छ। त्यत्रो त क्वारेन्टाइनमा जति 3000 जति बस्यो भन्नुहोस्, सब भारत लगायतका मुलुकबाट आएका तिनीहरू त अहिले गाउँपालिकामै छन्। अब उहाँहरू फिर्ता जानु भएन भने उहाँहरूलाई चाहिँ नि रोजगार दिन अथवा केही काममा प्रोत्साहन गर्नको लागि त्यसो काम के योजना छ तपाईँको? अब
यसो छ, हाम्रो गैँडावा गाउँपालिका सर्वप्रथम त भन्दाखेरि कृषिमा धेरै चाहिँ ठाउँ, कृषिमा प्रचुर सम्भावना बोकेको छ, जसमा तपाईँको व्यावसायिक हिसाब किताबले पनि हाम्रो चाहिँ गैँडावा गाउँपालिकामा चाहिँ कृषि काम गर्ने बढी छन्।
सम्भावना रहेको
तपाईँको तरकारी खेती साबिक सूर्यपुरा गाविसमा तरकारी खेती बढी हुन्छ, जुन कि यो बुटवल बजारलाई तपाईँको धानेको छ। त्यो वडा नम्बर 6, 7, 8, 9 मा तरकारी सबभन्दा बढी 7 मा हुन्छ। व्यावसायिक हिसाबले गर्छन्। हामीले कोल्ड स्टोर पनि बनाउँदैछौँ त्यो वडा नम्बर 6 मा। अब गएको वर्षमा र यो वर्ष चाहिँ कोल्ड स्टोर चाहिँ तयार हुन्छ। हाम्रो चाहिँ जुन तरकारीहरू छ
कोल्ड स्टोरको आवश्यकता रहेछ भने अहिले लकडाउनमा महसुस गर्नुभयो नि,
एकदम लकडाउनमा चाहिँ महसुस गरियो र लकडाउनमा गाउँपालिकाले निर्णय पनि गरेको थियो, अब तरकारीहरू चाहिँ बेच्न सकिएन भने त स्टक रह्यो भने त्यसलाई कोल्ड स्टोरमा राख्नु, सञ्चय गर्नुहोस् कुनै ठाउँमा ल्याएर, जति पैसा लाग्छ गाउँपालिकाले तिर्छ भन्ने गऱ्यौँ, तर कुनै किसान पनि चाहिँ कोल्ड स्टोरमा राखेनन्। हामीले प्रोत्साहन गरेका थियौँ। र अहिले चाहिँ कृषिमा के छ भने युवा स्वरोजगारको लागि हामीले आगामी गएको वर्षमा पनि हरेक वर्ष चाहिँ 35 जनालाई 20-25, 20 हजारको दरले चाहिँ हामीले हरेक युवाहरूलाई चाहिँ युवा स्वरोजगारको रूपमा चाहिँ प्रोत्साहन गरेर अनुदान दिने गरेका थियौँ। र भैँसी पालकहरूलाई, पशुपालकलाई जुन पशुपालन गर्छन्, आय स्रोतको लागि गर्छन्, आम्दानी बढाउनको लागि गर्छन्, जुन कि अब विदेश नगएर यहीँ काम गर्छु भनेर कमाउन खोज्छन्, उहाँहरूको लागि पनि हामीले युवा स्वरोजगारको रूपमा नगदै चाहिँ हामी प्रोत्साहन चाहिँ गर्ने गरेका छौँ। र अहिले आएर कोभिड-19 कोमा चाहिँ हामी योजना बनाएका छौँ र त्यो योजनामा पनि हामी किसानहरूलाई चाहिँ अब जुन विदेश नजानु, अब यहीँ बस्नु, यहीँ गर्नु, खेतीपाती गर्नु अनि तपाईँ पशुपालन गर्नुहोस्, आम्दानीको आय स्रोत यहीँ बढाउनुहोस् भन्ने उद्देश्यको साथ हामी कार्यक्रमहरू चाहिँ लाएका छौँ, जुन कि नगद चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ हामी दिने व्यवस्था चाहिँ गर्छौँ।
काम गराए बापतको ज्याला काम गर्नु पर्यो। अनि
काम होइन, यस्तो छ, अनुदान दिन्छौँ। तपाईँहरू भैँसी पाल्नुहोस्, फार्म दर्ता गराउनुहोस्। यसो फार्म भैँसी गाई गोरुको फार्म दर्ता चाहिँ बढी भइरहेको छ, दर्ता गराएर तपाईँहरू व्यावसायिक रूपमा चाहिँ एउटा भैँसी पालन गर्नुहोस् र गाउँपालिकाबाट तपाईँहरू अनुदान लिनुहोस्, माछा पाल्नुहोस्, पोखरी खनाउनुहोस्, गाउँपालिकाबाट माछाको भुरा फ्री लैजानुहोस् अनि अनुदान पनि लैजानुहोस् भन्ने चाहिँ हामी कार्यक्रम गर्छौँ।
छपिया जस्तै छपियामा जस्तो माछा पालन त्यहाँ पनि हुन्छ गैँडामा
एकदम हुन्छ, त्यहाँ माछा पालन भइरहेको छ, किनभने अहिले सुपर जोनको चाहिँ विकास भएको छ, जसमा चाहिँ तपाईँको चारवटा गाउँपालिकाहरू समेटेर बनाइएको छ।
हो।
तपाईँको सिआरए, शुद्धोधन अनि तपाईँको मायादेवी र हाम्रो गैँडावा गाउँपालिका गरेर चाहिँ चारवटा मिलाएर चाहिँ सुपर जोनको विकास भएको छ माछाकोमा। त्यसमा पनि अब सुपर जोनले पनि चाहिँ किसानहरूलाई चाहिँ प्रोत्साहन गरेको छ। फेरि चाहिँ हाम्रो पोखरी खनाउँदाखेरि चाहिँ पोखरी खनेको चाहिँ कति लगानी लाग्छ त्यो सुपर जोनले चाहिँ गत वर्ष पनि दिएको हो र अहिले पनि चाहिँ कार्यक्रमहरू लागेको छ, माछा पालकहरूलाई चाहिँ अनुदान दिन्छ।
यो वर्षको बजेटमा चाहिँ किसानहरूलाई चाहिँ जो मल पाउन सकेनन् समयमा, त्यसै गरी बिउ बिजन पाउन सकेनन्, त्यस्ता किसानहरूलाई के के राहतको प्याकेज लिएर आउनुभयो तपाईँले अहिले
यसो छ, यो लकडाउनले गर्दाखेरि, कोरोना महामारीले गर्दाखेरि स्थिति एकदम नाजुक थियो।
लकडाउनले गर्दाखेरि? हजुर
हामीले पनि अब किसानहरूलाई चाहिँ मल खाद अनुदान दिउँ भनेर सोच राखेका थियौँ र स्थिति के आयो भने अब प्रचुर मात्रामा चाहिँ मल खादहरू चाहिँ उपलब्ध भएन। अहिले पनि स्थिति के छ भने नढाँटिकन भन्ने हो भने तपाईँको बर्डर बन्द छ, तैपनि अब किसानहरूको लागि मल खादहरू अब कुनै न कुनै बाटो चाहिँ छिरिरहेको छ।
छ,
सबैलाई थाहा छ, त्यो छिर्दैन भने किसानहरूको खेतमा चाहिँ मल चाहिँ पैसा छँदा छँदै पनि मल चाहिँ आवश्यकता पूर्ति हुँदैन।
हुँदैन,
त्यसकारण अब भएन पनि।
भएन पनि।
त्यसकारण अब चाहिँ मल खाद चाहिँ अब केन्द्र सरकारले चाहिँ उपलब्ध गराउनु पर्छ समयमा। अब जसको जे जिम्मेवारी छ उसले जिम्मेवारी चाहिँ निर्वाह गर्न पर्छ। त्यसकारण अब मल खाद चाहिँ गाउँपालिकाले अनुदान दिएर पनि चाहिँ सम्भव भएन। हाम्रो चाहिँ विचार हुँदाहुँदै पनि चाहिँ सम्भव भएन अहिले। तैपनि अब चाहिँ किसानहरूलाई चाहिँ हामीले चाहिँ अब जिङ्कहरू चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। जिङ्कहरू लगाइसकेका छौँ, अब चाहिँ वितरण हुन्छ। त्यस्तै अब मल तपाईँको आउने सिजनमा चाहिँ अब चैते धानहरू लगाउनेलाई चाहिँ प्रोत्साहन दिने, चैते धानको बिउ बिजन चाहिँ दिने, बिउ मौसमी जुन हुन्छ चैते धान, गहुँमा पनि चाहिँ कार्यक्रमहरू आएको छ। अहिले प्रदेश सरकार र केन्द्र सरकारले पनि धेरै चाहिँ कृषिहरूमा चाहिँ कार्यक्रमहरू बनाएको छ।
हाम्रो निर्वाचन क्षेत्र नम्बर कति?
गाउँपालिकाबाट हाम्रो चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 हो, जसमा चाहिँ दुईवटा चाहिँ विधानसभाहरू छ, दुईवटा चाहिँ विधायकहरू छन्।
5 हो।
तपाईँको का र ख गरेर तपाईँको अब उत्तरी बेल्टमा चाहिँ खा नेकपा चाहिँ जितेको छ, हाम्रो भुवनेश्वर ढकालजी हुनुहुन्छ भने यतातिर चाहिँ हाम्रो काङ्ग्रेसबाट चाहिँ फखरुद्दिनजी हुनुहुन्छ।
खमा
त्यस कारण अब दुईवटा छ। अब सबैले चाहिँ
तपाईँको निर्वाचन क्षेत्र नम्बर 5 मा चाहिँ बाट तपाईँ गाउँपालिकामा केन्द्रीय कार्यक्रमबाट के के आएछन् बजेट अहिले?
अब
जस्तै भरत कुमार शाह हुनुहुन्छ,
अब यसो छ, अब केन्द्रबाट चाहिँ कार्यक्रमहरू चाहिँ अब उहाँको एउटा के छ भने केन्द्रीय कार्यक्रमहरू भनेपछि अब समयको सम्पूरक बजेटहरू पनि पर्ने गर्दछ र उहाँहरूको कोष हुन्छ एउटा संसदीय कोष, संसदीय कोषबाट पनि लगभग गत वर्षमा चाहिँ कालो पत्रहरू 2-3 ठाउँमा चाहिँ भएको छ।
केन्द्रीय कार्यक्रमहरू पर्छन् कि पर्दैनन्?
त्यसकारण उहाँहरूले पनि आफ्नो जे हुन्छ आफ्नो ठाउँबाट चाहिँ कामहरू गर्नुभएको छ सबैले, किनभने यो भूमि एउटै हो अनि चाहिँ फिल्ड एउटै हो, सबै अब निर्वाचित जनप्रतिनिधि हुन्, सबैले आफ्नो चाहिँ काम गर्न खोज्छन्। हामी कति कति राम्रो काम गरौँ कि हाम्रो नाम चलोस्, हामी फेरि जनताले हामीलाई पत्याओस्, त्यो हिसाब किताबले सबै आफ्नो आफ्नो ठाउँबाट चाहिँ कामहरू चाहिँ गरिरहेका छन्।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ अध्यक्षज्यू।
हजुर,
अन्तिममा भनिदिनुहोस् अब जस्तै तपाईँको अब यो तपाईँले पर्यटनको लागि बढी प्राथमिकता दियौँ हामीले होइन, गाउँपालिकाले पछिल्लो समय कोरोना भाइरससँग अब देशमा चाहिँ लकडाउन हटिसकेको छ, आन्तरिक रूपमा अब जिल्लाभित्र पनि गाडीहरू चलिरहेका छन्। अब कसरी अगाडि बढ्ने हामी, अब के छ प्लान, कस्तो गर्नुभएको छ? अब चाहिँ नि एक किसिमले लकडाउन हटेको छ, तर काठमाडौँ उपत्यकामा चाहिँ तपाईँको बिरामीहरू पनि बढेका छन्। आज मात्रै तपाईँको 3 जनाको मृत्यु भयो, थप 52 जना मृतक सङ्ख्या पुग्यो। अब भविष्यको लागिमा चाहिँ अब कस्तो सोचाइराख्नु, कोरोना फेरि आइहाल्यो अथवा चाहिँ नि नआओस् भन्नलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब
यसो छ, यो कोरोना भनेपछि
सधैँभरि डराएर मात्र पनि भएन।
अब हामी जति गरे पनि त्यसलाई चाहिँ अब नियन्त्रण गर्न भनेपछि अब जबसम्म चाहिँ सबैमा चेतना हुँदैन त अब यसलाई चाहिँ नियन्त्रण गर्न अप्ठ्यारो रहेको छ। जुन कि आजको स्थितिमा देश चाहिँ एउटा सङ्कट घडीमा, आर्थिक सङ्कटमा चाहिँ फँसेको छ। जुन कि हाम्रो देश आर्थिक अब भनेपछि बजार व्यापार व्यवसाय करबाट नै चलिरहेको छ। तपाईँको आन्तरिक चाहिँ जुन आय हुन्छ, आन्तरिक कर हुन्छ, त्यसबाट चाहिँ चलेको हुन्छ। व्यापारहरू चाहिँ बन्द भयो भने, उद्योग कम्पनीहरू बन्द भयो भने अनि तपाईँको अब देशै एउटा धाराशाही अवस्थामा चाहिँ जान्छ। त्यस्तो चाहिँ हामी अब सबै चाहिँ अर्थविज्ञहरू चाहिँ अनुभव चाहिँ गरिरहेका छौँ, मूल्याङ्कन गरिरहेका छौँ। तैपनि यसको साथसाथै अब यो कोरोना महामारीमा चाहिँ नफैलियोस् भन्ने उद्देश्यको साथ उद्देश्यको पुरा गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भने हरेक व्यक्तिले बाहिर निस्कँदाखेरि मास्क लगाएर निस्कनुपर्छ, मेरो चाहिँ धारणा छ। र सबै चाहिँ मास्क लगाइसकेपछि अब रोग चाहिँ सर्ने अलिक कम हुन्छ र कमसेकम हात चाहिँ साबुन पानीले धुनपर्छ, कम सेनिटाइजर लगाउन पर्छ अनि चाहिँ काम पनि साथसाथै गर्नपर्छ भन्ने मेरो चाहिँ सोच रहेको छ। काम चाहिँ रोक्न भएन अनि चाहिँ ठुलो ठुलो भिडहरू चाहिँ भिडभाड हुने ठाउँमा जान भएन। अब जुन हिसाब किताबले चाहिँ चलिरहेको छ, देशको नीति नियम चाहिँ बनाएका छन्, त्यसलाई हामीले पालना गरेर चाहिँ कामलाई पनि अगाडि बढाउन पर्छ र जुन यो कोरोना महामारी छ त्यसलाई बच्नको लागि डिस्टेन्स दूरी र चाहिँ मास्क चाहिँ प्रयोग गरेर चाहिँ काम गर्नुपर्छ, मेरो चाहिँ अवधारणा रहेको छ।
मेरो एउटा अन्तिममा प्रश्न तपाईँलाई, राजनीतिक प्रश्न। जस्तै बेला बेलामा सामाजिक सञ्जालहरूमा आउँछ, कहिलेकाहीँ मिडियाहरूमा पनि आइरहेको छ, गैँडावा गाउँपालिकाको अध्यक्षले आफ्नै तालले मनोमानी तरिकाले काम गर्यो, राजनीतिक परामर्श गरेन, वडा अध्यक्षहरूसँग छलफल गरेन, उपाध्यक्षहरूसँग छलफल गरेन भन्ने पनि तपाईँलाई आरोप लाग्छ र तपाईँको वडा अध्यक्षहरू पनि विवाद भएको सुनिन्छ। वास्तवमा के हो यो? अनि
यस्तो छ, हामीले उदाहरणको लागि मानौँ, हामी चारजना भाइहरू छौँ। हाम्रो समुदायमा के हुन्छ भने हामी एउटै परिवारमा 6 जना 7 जना भाइहरू एउटैमा बस्छौँ। अनि त्यो स्थितिमा के छ भने ठुलो दाइ जुन हुन्छ नि, ठुलो दाइले घर चाहिँ सम्हाल्छ, घरको चाहिँ मुली हुन्छ, उसले काम गर्छ। अनि काम गर्दा गर्दै सबैलाई समेटेर लैजान सक्दैन। एउटै घरमा चाहिँ परिवारहरू एउटै कुरो मिल्दैन, एउटै भाइको एउटै आमाबाट जन्मेका छोराहरूसित कुरो मिल्दैन, विचार मिल्दैन त्यति बेला। त्यसपछि विवाद त स्वाभाविक हो, आइहाल्छ।
हर घरमा विवाद आउँछ भने यो गैँडावा गाउँपालिका यो देश चाहिँ जुन छ देशमा पनि विवाद आउँछ। तपाईँ हेर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्री पनि अहिले विवादितमा परिसकेका छन्। त्यस्तो ठाउँमा गाउँपालिका चलाउँदाखेरि तपाईँको 9वटा वडा अध्यक्ष छन्, तपाईँको कार्यपालिका सदस्य छन्, सबै सदस्य सबैले मिलाएर लैजाँदाखेरि सबैको आफ्नो आफ्नो विचार हुन्छ। सबैको विचारलाई चाहिँ समेटेर लैजाँदाखेरि हामीले चाहिँ जबसम्म समेट्न सकिन्न तबसम्म चाहिँ अगाडि बढ्न सकिँदैन। सबैको विचार लिनपर्छ। सबैको चाहिँ विचार लिँदाखेरि कसैको के धारणा हुन्छ, कसैको के धारणा हुन्छ, सबैले मिलाउँदाखेरि त अब एउटै घरमा चाहिँ भाँडाहरू राखेपछि ठक्कर त लागिहाल्छ। त्यस्तै हो, त्यो विचारहरू मिलाउँदाखेरि मनमुटाव तनाव, मैले यस्तो गर्ने हो त यस्तो गर्ने हो, यो किसिमबाट जाम भनेर गर्दा गर्दै विवाद त आइहाल्छ। यसलाई स्वाभाविक लिनुपर्छ, यसलाई सकारात्मक लिनुपर्छ। सकारात्मक लिँदै लिँदै सबैको विचारलाई, सबैको विचारको संयोजन गरेर सबैको विचारलाई सम्मान गर्दै चाहिँ हामीले अगाडि बढ्न पर्छ। त्यसकारण यो अलिकता मनमुटाव प्राकृतिक एउटा मैले चाहिँ यसलाई चाहिँ एउटा लिएको छु, यो प्राकृतिक सिद्धान्त हुन्छ।
प्राकृतिक सिद्धान्त
किनभने सबैको आफ्नो आफ्नो विचार हुन्छ, सबैले आफ्नो आफ्नो विचार राख्न पाउनुपर्छ।
यो विचारको बिचको द्वन्द्व मात्रै हो खालि।
यो लोकतान्त्रिक पद्धति हो, सङ्घीय गणतान्त्रिक लोकतन्त्र हो। सबैले चाहिँ आफ्नो विचार राख्न पाउनुपर्छ। विचार राख्दा राख्दै पनि विचार नमिल्न सक्छ र पछि चाहिँ अब त्यो छलफल गर्दाखेरि, डिस्कस गर्दाखेरि एउटा निष्कर्ष निस्किन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले चाहिँ कामलाई अगाडि बढाउनुपर्छ। क्रिया गर्दाखेरि प्रतिक्रिया आउँछ। त्यसकारण अन्तिममा के हुन्छ भने सबैलाई मिलाएर एउटा चाहिँ मूलधार बनाएर अगाडि बढ्न पर्छ।
कार्यक्रमको हामी अन्तिममा आइसक्यौँ। अन्तिममा अब हाम्रो कार्यक्रम हेर्ने दर्शकहरू, त्यसै गरी तपाईँको गाउँपालिकाका पनि जनताहरूले कार्यक्रम हेर्नु भएको छ होला, उहाँहरूलाई समग्र जिल्लावासीलाई के भन्न चाहनुहुन्छ? यो अझै पनि विषम परिस्थिति छ देशमा।
अहिले यो कोरोना महामारी जुन छ यसको साथसाथै देश चाहिँ आर्थिक सङ्कटमा गुज्रिरहेको छ। राजनीतिक स्थिरता चाहिँ अलिकता चाहिँ डर लागिरहेको छ। राजनीतिक स्थिरता बिग्रियो भने देशमा कस्तो सङ्कटकाल आउँछ त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ। र साथसाथै यो अहिलेको महामारी छ र साथसाथै बाढी पीडित अनि धेरै चाहिँ समस्याहरू देशमा आएको छ। सम्पूर्ण देशवासीहरूलाई म भन्न चाहन्छु यो स्थितिमा हामीले एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ र यस्तो स्थितिसित चाहिँ हामीले सङ्कट घडीमा चाहिँ हामी लडेर चाहिँ एकजुट भएर चाहिँ काँधमा काँध हातमा हात मिलाएर चाहिँ हामी यसलाई चाहिँ पार लाउन पर्छ, यो कोरोनाबाट जित्नुपर्छ र आर्थिक जुन सङ्कट आउनेछ यसलाई पनि बच्नपर्छ भन्नेमा चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु। र खास गरेर म गैँडावा गाउँपालिकाका सम्पूर्ण नागरिकलाई र त्यहाँका राजनैतिक व्यक्तित्वज्यूहरूलाई, त्यहाँका हरेक सङ्घ संस्थाका व्यक्तित्वज्यूहरूलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, जुन कि यो 3 वर्षमा जति चाहिँ मलाई चाहिँ तपाईँहरूले साथ दिएर काँधमा काँधमा हातमा हात मिलाएर चाहिँ यो विकासको काममा चाहिँ अगाडि बढ्नुभयो र सहयोग गर्नुभएको छ र पछि चाहिँ हाम्रो 2 वर्ष कार्यकाल रहेको छ। म आशा र भरोसा गरेको छु हाम्रा गैँडावा गाउँवासीका सम्पूर्ण चाहिँ राजनैतिक व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थाका र त्यहाँका सम्पूर्ण आमवासीहरूले चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु र त्यही म सम्पूर्ण गैँडावा गाउँवासीलाई आफ्नो दुईवटा हात जोडेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
हस् त, हाम्रो आग्रहलाई स्वीकार गरेर गैँडवाबाट यहाँसम्म आइदिनु भयो, यति टाढाबाट आउनुभयो, स्टुडियोमा प्रत्यक्ष रूपमा आएर कुराकानी गर्न पाइयो। गैँडावा गाउँपालिकाको बारेमा जानकारी गराउनु भयो, बजेटको बारेमा, विनियोजनको बारेमा, त्यसै गरी कोभिडको व्यवस्थापनको बारेमा पनि जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो टिमबाट। साथै अझै पनि कोरोना भाइरसको सङ्क्रमणको जोखिम कायमै छ। आफ्नो कार्यक्षेत्रमा रहेर कार्य सम्पादन गर्दा स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो शुभकामना पनि छ। नमस्कार।
धन्यवाद तपाईँलाई पनि यो तपाईँको यो मिडिया मार्फत जुन कि मेरो गैँडावा गाउँपालिकाको सम्पूर्ण चाहिँ बजेटको बारेमा र कार्यविधिको बारेमा तपाईँको मिडिया मार्फत हाम्रो गैँडावा गाउँवासी र सम्पूर्ण श्रोताहरूले सुन्नुभएकोमा त्यसको लागि तपाईँको मिडियालाई र तपाईँलाई पनि धेरै धेरै मेरो तर्फबाट र गाउँपालिकाको तर्फबाट धन्यवाद छ।
नमस्कार।
नमस्कार।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने? अरूभन्दा कम्फर्टेबल कार्पेट कुन लाउने?
मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो।
जेन्सा कार्पेट हाम्रो नै राम्रो।
अरूभन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ।
माकुसुम।
हाम्रो नै राम्रो।
जेन्सा कार्पेट।
पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू, मिलानो इन्टरनेसनल स्टेप्स।
विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेट। कोरोना भाइरसको अपडेटको कुरा गर्दा सर्वप्रथम हाम्रो देशको कोरोना भाइरसको अपडेटको बारेमा जानकारी दिन चाहन्छौँ। गएको 24 घण्टामा हाम्रो देशमा जम्मा जम्मै नयाँ सङ्क्रमितहरू 274 जना थपिनु भएको छ। कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 274 पुगेको छ थप 24 घण्टामा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज काठमाडौँमा अद्यावधिक गरेको तथ्याङ्क अनुसार नयाँ सङ्क्रमितहरू 274 जना थपेका हुन्। जम्मा जम्मै अब सङ्क्रमितहरूको सङ्ख्या 19,547 पुगेको छ हाम्रो देशमा। त्यस्तै गरेर अहिलेसम्म निको भएका उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 14,248 रहेको छ। त्यस्तै गरेर अझै पनि आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा बसेर उपचार गराइरहने स्वास्थ्य लाभ गर्नेहरू 5,247 जना अझै पनि अस्पताल आइसोलेसन सेन्टरमा हुनुहुन्छ। गएको 24 घण्टामा थप 3 जनाको निधन भएको छ र यो सँगै कोरोना भाइरस सङ्क्रमणको कारण हाम्रो देशमा मृत्यु हुनेको सङ्ख्या 52 जना पुगेको छ। त्यस्तै गरेर अझै पनि क्वारेन्टाइनमा 13,201 जना नागरिक हुनुहुन्छ र क्वारेन्टाइनमा एकजना नागरिकको बसाइ अवधि कम्तीमा पनि 14 दिनको हुने गरेको छ। त्यस्तै गरेर PCR परीक्षण अहिलेसम्म 3,64,648 जनाको भएको छ। त्यस्तै गरेर RDT परीक्षण राष्ट्रिय स्तरमा 3,12,402 जना रहेको तथ्याङ्क छ। यो थियो कोरोना भाइरसको राष्ट्रिय अपडेट। अब कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,72,58,531 जना पुगेको छ। त्यस्तै गरेर बिरामी हुने मात्र होइन, उपचारपछि निको भएर घर जानेहरूको सङ्ख्या पनि निकै राम्रो रहेको छ र आजको दिनसम्म यो समयसम्म अर्थात् अहिले यो समयसम्म हामीले कार्यक्रम प्रसारण गरिरहँदासम्म विश्वभरबाट कोरोना भाइरस सङ्क्रमित भएका मध्ये 1,07,83,072 जना अर्थात् 1,07,83,072 जना मानिसहरू उपचारपछि पूर्ण रूपमा निको भएर घर पनि गइसक्नु भएको छ। कोरोना भाइरस लाग्यो भन्दैमा आत्तिनु पर्दैन, स्वास्थ्य सचेतना अपनायो भने निको अवश्य हुन्छ। त्यसै गरेर आजको दिनसम्म 6,71,502 जना नागरिकको विश्वभरका नागरिकहरूको चाहिँ मृत्यु भइसकेको छ कोरोना भाइरस सङ्क्रमणबाट। र देशवाइज कुरा गर्दा अमेरिकामा यो समयसम्म सङ्क्रमितहरूको सङ्ख्या 45,71,171 पुगेको छ भने अमेरिकामा मृत्यु हुनेको सङ्ख्या 1,53,898 जना पुगेको छ भने ब्राजिलमा 25,55,518 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 90,188 रहेको छ। अमेरिकामा भन्दा ब्राजिलमा सङ्क्रमणको जोखिम अत्यधिक बढिरहेको छ। त्यसै गरेर भारतमा 16,16,767 जनामा पुष्टि भइसकेको छ कोरोना भाइरस सङ्क्रमण, त्यहाँ मृत्यु हुनेको सङ्ख्या 35,374 छ। नेपालमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको एक महिनापछि भारतमा पहिलो बिरामी देखिएका थिए।
र पछिल्लो समय भारत चाहिँ विश्वमा सबभन्दा बढी कोरोना भाइरस सङ्क्रमण पुष्टि हुने देशहरूमध्ये तेस्रो स्थानमा रहेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब एकैछिन मौसम सम्बन्धी जानकारी। देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। त्यसैगरी गण्डकी प्रदेश र प्रदेश 1 का एक वा दुई स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरवाको अधिकतम तापमान 30.6 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26.6 डिग्री सेल्सियस। राजधानी काठमाडौँको अधिकतम तापमान 26.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.5 डिग्री सेल्सियस र वर्षा 0.0 मिलिमिटर। त्यसै गरेर नेपालगञ्जको अधिकतम तापमान 32.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 5.8 मिलिमिटर। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 32.3 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस। त्यस्तै गरी जनकपुरको अधिकतम तापमान 30.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.6 डिग्री सेल्सियस र वर्षा 1.7 मिलिमिटर। त्यस्तै गरेर पोखराको अधिकतम तापमान 28.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.7 डिग्री सेल्सियस र वर्षा 0.6 मिलिमिटर। धनगढीको अधिकतम तापमान 28.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 4.4 मिलिमिटर। र दिपायलको अधिकतम तापमान 31.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 23.5 डिग्री सेल्सियस र वर्षा 1.5 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईँहरूसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो यो कार्यक्रमको रेकर्डिङ अंश तपाईँले हाम्रो युट्युब च्यानल न्युज ओके लाइभमा पनि हेर्न सक्नुहुन्छ। कृपया हाम्रो न्युज ओके च्यानल सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म हामीसँगै रहेर कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट तपाईँहरूसँग बिदा माग्दछ। हस्त नमस्ते, शुभरात्रि।